A point where I don't know, अब there's a point where अब आफूलाई सजिलो पार्ने जिन्दगी कि त्यो डेटाको लागि अथवा त्यो उसको लागि युज नगर्ने भन्ने, that's what Americans felt about the Chinese TikTok ban, होइन त?
अँ, yeah, that makes sense.
So if the data लिइरहेछ भन्ने, let's suppose there is a के भन्छ, कन्सपिरेसी थ्योरी, then अब के गर्नु त?
अँ,
अब त्यो भन्दामा टिकटकै ब्यान गर्ने हो त?
खै I mean like गुगलले नि बेचे त हो।
Is that a option?
I just feel like अमेरिकाले they didn't get the cut of their pie हुन्छ नि, त्यो केकमा हात लाउनु नपाएर रिस उठ्यो कि अमेरिकालाई। अनि अब यो एकदमै if I was America मलाई त भ्यालिड लाग्छ हेर, तर if I am the user मलाई भ्यालिड लाग्दैन, or if I am TikTok मलाई भ्यालिड लाग्दैन। नेपालमा त्यही कमी भएको हो हेर। एउटा एकदमै सिधा कुरा गर्छु म, नेपालमा ब्रो मैले ब्रो होइन हुडी बनाउँदाखेरि मलाई होइन, मैले सपोज एकदमै चिप गरेर लाइक फकिङ 1500-1600मा बेचिरहेँ, मलाई धेरै प्रफिट मार्जिन छैन, I can not go lower है। बाहिरबाट चाइनाबाट मान्छेहरूले होइन कन्टेनर कन्टेनर हुडी ल्याउँछ होइन, फकिङ 1200मा बेचिदिन्छ, 1200 1000मा। टी सर्ट त ब्रो 300-400मा बेच्छ। I don't even know तिनीहरूले 300, मेरो 300-400मा टी सर्ट बन्दैन यार होइन, प्रिन्ट एभ्रिथिङ होइन, एभ्रिथिङ हेऱ्यो भने what the fuck, यो मान्छेहरू विदेशमा ल्याएर 300 400मा 500मा Travis Scott T shirt whatever the fuck होइन बेचिरहेको छ होइन। त्यहाँ ट्याक्स लगाउनु पर्ने हो नेपालीले। म नेपाल भएको भए, सपोज म नेपाल गभर्मेन्ट भएको भए I could take care of the tax. म यो कपडा कम्पनी जुन जुन बाहिरबाट लिएर आउँछ नि, जुत्ता नेपालमा गोल्ड स्टार छ होइन, there is no competition, so जुत्तामा त्यति ट्याक्स लाउँदिनँ थिएँ म होइन, फक it, अझै आओस् जुत्ता बनाउने कम्पनी होइन। तर ब्रदर यो चाइनाबाट जति यो टी सर्ट यो प्यान्ट यो सबै चाइनिज कपडा ल्याएछ नि ब्रो, 300-400% हानिदिन्थेँ म। एटलिस्ट त्यसले चाइनाबाट ल्याएको छ भने एटलिस्ट 3-4 हजार पर्नु पऱ्यो एउटा टी सर्टको ब्रो, अर एटलिस्ट लाइक 2000 2500 पनि। यो कम्पिटिसन त it's not fair. किन भन्दाखेरि होइन, फेरि मैले यसो मात्र भने होइन कि मान्छेहरूको जागिर खाइदिन खोजेँ होइन मैले होइन, तर नेपालमा बन्छ के हो कि होइन? होइन र मटेरियल सस्तो बनाऊ, बाहिरबाट ल्याउँदा इन्डियाबाट आउँछ most of our raw material for like कपडा होइन, त्यो सस्तो बनाइदेऊ होइन। तर let us prosper brother. Like यो बाहिरबाट किन यति धेरै कपडा आइरहेछ? बाहिरबाट कपडा आए make it look like it's a fucking luxury item हो त। टी सर्टहरू लग्जरी आइटम त हो नि बाहिरबाट आइसकेपछि त। नेपालमै टी सर्ट बन्छ, नेपालमै प्यान्ट बन्छ, अन गड बन्छ ब्रो, मै बनाउँछु होइन। अहिले त नेपालमै ब्रो फकिङ उसाङ्का नि बनाइसकेँ मैले अस्ति होइन। अनि योपालि यही सिजन टन्ने मान्छेले अरूले पनि बनाएछ, नेपालमै जोट्स भन्छ होइन। We do not need that external competition कि यो पैसा त उसलाई गयो नि त, चाइनिजलाई गयो नि त। Yes there is profit for नेपालीहरू होइन, बट लाइक त्यो बुझिरहेको छ नि तिमीले, लाइक ट्रेड त डेफिसिटमा गयो नि त हाम्रो, बरु र मटेरियल इम्पोर्ट गरौँ होइन। अनि यो जुन रेडिमेड चिजहरू छ नि तिनीहरूलाई ट्याक्स एक्स्ट्रा लाउनु पऱ्यो कि, लाउनै पऱ्यो कि, ट्याक्स छल्नेलाई समाउनै पऱ्यो कि ब्रो। अहिले समाइ नै रहेछ, but we need more taxation, अझै stronger laws for that.
So you mean Chinese कम्पनीजहरूलाई चाहिँ ट्याक्स लाउनु पऱ्यो नेपालमा आएको, you mean?
होइन, चाइनिज कम्पनीजलाई होइन, लाइक हुएभर इम्पोर्ट्स it के, लाइक गाडी जस्तै के होइन।
ए अँ अँ
It shouldn't be that cheap के। I can not catch up with it के ब्रदर। मैले सबै ठाउँमा सोचेको छु, इभन लाइक पहिला त म भक्तपुरको कहाँ कुनामा गएर बनाउँथेँ कि मेरो manufacturing, because it's cheaper over there होइन।
अँ
Even with that I can not sell a T shirt for 300-400 bro. 500मा म टी सर्ट बेच्नै सक्दिनँ इभन विथ that. अब कि खत्तमै कपडा युज गर्नु पऱ्यो, एकचोटि लगाएपछि च्यातिने खालको, अँ नत्र लाइक फर the कपडा that I'm making.
च्यातिने खालको, अँ
अब यो पनि यो I worn this for what like एक वर्षै भइसक्यो मैले यो लगाइरहेको होइन, अहिलेसम्म पुरानो भएको छैन क्या, केही भएको छैन होइन। The print stays, everything stays.
अँ
If I want to maintain a quality ऊ होइन, and I sell it for like what I sell it for 1200मा, 1000 1200मा बेच्छु म यो। सेल भएको बेला 1000मा आउँछ, नत्र 1200मा हो होइन। But there is no way I could compete with 500को T shirt होइन। I want that as a business owner, I want that shut down bro. I want these people, यो ट्याक्सेसन अति हेभी हुनुपर्छ यिनीहरूमा चाहिँ होइन। त्यो चाहिँ घुस खाइदियो बरु होइन, I don't give a fuck. I just wanna make sure trade deficit छैन मेरो कम्पनी ल अरू क्लोदिङहरू जुन मेड इन नेपाल कम्पनीहरू टन्नै छ नि त यहाँ अहिले, यिनीहरू प्रस्पर गरोस् के।
अँ
कज तिमीले आफै देखाएको छौ है, पास्ट 6-7 इयर्समा त जस्कन क्लोदिङ लाइन छ नि, which it looks like जस्कन clothing line छ, तर it also people need to look at it as like नेपालमै यति धेरै कपडा बनिरहेछ होइन। नेपाली मान्छेहरू people prefer whatever is cheap के। You can not control the audience, you cannot control the customer के हुन्छ नि। अब मेरो बाउले मलाई होइन, बच्चा थियो अरे, म 16-17 वर्षको बच्चा छु अरे होइन, मलाई अलाउन्स दिन्छ अरे लाइक हप्ताको महिनाको 5000 दियो अरे सपोज होइन, अरू लाइक हप्ताको 1000 भनौँ होइन। मलाई टी सर्ट किन्न मन लाग्यो अरे, भिजन दाईको गीत मनपर्छ, भिजन दाईको टी सर्टको 1200 छ होइन। फकिङ ऊ त्यहाँ एउटा कम्पनीले ट्राभिस स्कटको टी सर्ट 500मा ल्याइदिरहेछ, आम गना बाई 500को टी सर्ट नि। त्यो केसमा चाहिँ like government needs to help us like people like मैले त मेरो खल्तीको लागि मात्र भने होइन, for people that make this कपडा, नेपाली मान्छेले बनाउने हो नि त हाम्रो कपडाहरू पनि होइन। त्यो भयो। र मेटेरियल कसले बेच्छ? नेपाली मान्छेले होइन। तिनीहरूको चाहिँ बिजनेस गराइदिनु पऱ्यो, यस्तो रेडिमेडको घटाइदिनु पऱ्यो भनेको मैले चाहिँ। टुटल त नेपाली थियो होइन, अनि why the fuck was it not pushed?
स्टेप इन टोटल नेपाली हो।
त्यस्तो कुरा गरेँ क्या मैले। नेपाली गभर्मेन्टले पठाओ र इनड्राइभमा चाहिँ किन 200% एक्स्ट्रा ट्याक्स लगाइदिएन so that Tootle would have won के।
यो पैसा त उता गइरहेछ नि त। जुन पर्सेन्टेज हाम्रो इनड्राइभ ड्राइभरहरूले दिनभरि इनड्राइभ चलाएर उनीहरूको कति 20% कि 15% छ क्यारे, होइन? हो, त्यो पर्सेन्टेज जुन तिरिरहेछ नि, त्यो त विदेशमा गइरहेछ नि त। What about that money भनेको मैले चाहिँ, होइन? मेरो कुरा त at the end of the day मेरो कुरा चाहिँ त्यही छ, जब विदेशी कम्पिटिसनले नेपालमा भइरहेकै कम्पिटेटरलाई जित्छ नि, that's where I have the problem कि मलाई त्यहाँ चित्त दुख्छ कि टुटल should have one के। हर्टफुल, हर्टफुल यार, टुटल should have one यार।
The Tootle is up.
It's up.
We're being supported by Tootle.
ए हो, वाट यो podcast Shout out to Tootle हुन्छ नि, मेरो heart was in the right place हुन्छ नि, टुटल स्टे अप हुन्छ नि।
Podcast हो।
What? अब फ्री भाउचर दिनु पऱ्यो होला टुटलले। What?
Yeah, but okay, yeah.
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.